भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम र त्यसै गरी लम्कीको लम्की एफएममा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता र त्यसै गरी दिनेश खबरको फेसबुक लाइभ मार्फत यतिखेर हामीलाई देश तथा विदेशमा लाइभ भिडियोमा हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम प्रस्तावना राजधानुक र हामी दुनु विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। यहाँहरू सबैलाई थाहा छ विद्यार्थी भर्ना अभियान सुरु भएको छ र यतिखेर चौतर्फी रूपमा खास गरी सामुदायिक सरकारी विद्यालयमा चाहिँ भर्ना गर्नुपर्छ भनेर सरकारले पनि जोडतोडको साथमा अभियान सुरु गरेको छ। हिजो भनौँ न खास गरी शिक्षा मन्त्रीले पनि यस विषयलाई चाहिँ जोडतोडको साथमा चाहिँ सबै स्थानीय तहले चाहिँ आधारभूत शिक्षा जुन चाहिँ संविधानले प्रदत्त गरेको छ निशुल्क रूपमा चाहिँ पाउनुपर्ने कुरा र अभिभावकले पनि उमेर पुगेका सबै बालबालिकालाई चाहिँ विद्यालयमा भर्ना गर्नका निम्ति पनि आग्रह गरिरहनु भएको छ। यो विषयमा हामी लगातार चर्चा गरिरहेका छौँ। तपाईँहरू सबैलाई थाहा छ खास गरी विद्यार्थी कोही पनि नछुटुन् र उमेर पुगेका सबै विद्यार्थीले चाहिँ शिक्षाको ज्योतिबाट वञ्चित पनि नहुन् भन्ने उद्देश्यका साथ हामीले बहस गरिरहेका छौँ। आज हामी कुराकानी गर्दैछौँ, तपाईँहरू सबैलाई थाहा छ। म दुईटा विषयमा चर्चा गरिहाल्छु, त्यसपछि आजको विषयमा म प्रवेश गर्छु। पछिल्लो समय तपाईँहरू सबैलाई थाहा छ अब जन्मसिद्धको आधारमा चाहिँ नागरिकता दिने सर्वोच्च अदालतले पनि निर्णय गरेको छ, अर्थात् परमादेश जारी गरेको छ, स्टे अर्डर जारी भएको छ र अब कुनै पनि हालतमा चाहिँ गृह मन्त्रालयले, स्थानीय प्रशासनले र सबैले चाहिँ नागरिकता प्राप्त गर्ने भएका छन्। खास गरी जन्मसिद्धको आधारमा नेपालमा जन्मिने सबै बालबालिकाले चाहिँ उमेर भनौँ जन्मसिद्धको आधारमा चाहिँ वंशजको आधारमा नागरिकता प्रदान गर्ने सरकारको यो पछिल्लो कदमलाई सर्वोच्च अदालतले पनि मान्यता दिएसँगै अब लाखौं खास गरी चाहिँ नेपाली मूलमा बसिरहेका, नेपालमा बसिरहेका भारतीय मूलका कैयौं नागरिकले पनि खास गरी जन्मसिद्धको आधारमा नागरिकता पाउने सम्भावना बढेर गएको छ भनेर सबैले भनिरहँदा यस निर्णयले, यो आदेशले चाहिँ अब यो ढोका खुलेको पनि धेरैले प्रशंसा गर्न थालेका छन् भने अब यसको विषयमा आगामी दिनमा हामी चर्चा गर्नेछौँ। र खास गरी पछिल्लो समय तपाईँहरू कतिलाई थाहा छ, मैले एउटा विषयमा बडो बहस गरेको थियो गोप्य रूपमा पर्दाफास भनेर, धेरैले चाहिँ त्यसलाई टिका टिप्पणी पनि गरे, यो पर्दाफास नै होइन भन्ने कुरा थियो। तर सामाजिक विकास मन्त्रालयले औषधि खरिद प्रकरणमा गरेको जुन चलखेल थियो, आर्थिक चलखेल, त्यसलाई चाहिँ हामीले बन्देज गरेका छौँ र रोकिएको छ। तातो बहसको एउटा अर्को सफलता प्राप्त गरेको छ। तपाईँहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। र हिजो निर्णय गर्दै खास गरी चाहिँ सामाजिक विकास मन्त्रालयले औषधि खरिद र त्यसै गरी आज उपकरण खरिद जो चाहिँ मैले अक्सिजन प्लान्टका लागि चाहिँ काठमाडौँबाट बोलाइएका दुईवटा फर्म चाहिँ जो हुनुहुन्थ्यो उहाँहरू दुईसँग आज पनि चर्चा हुँदैछ र सम्भवतः लाग्छ त्यो टेन्डर पनि रद्द हुने सम्भावना बढेर गएको छ। औषधि खरिदको टेन्डर रद्द भइसकेको छ। यस विषयमा पनि म विशेष गरी सामाजिक विकास मन्त्रालयका मन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, कृष्णराज सुवेदीलाई, जुन उहाँले चाहिँ कार्यक्रममै बोल्नुभयो। म खास गरी मन्त्रालयका कर्मचारीले दायाँ बायाँ गरेको छ भने त्यस विषयमा हामी चर्चा गर्छौँ र उहाँहरूलाई चाहिँ हदैसम्मको कारवाही हुन्छ। नवराजी तपाईँ ढुक्क भएर बस्नुहोस् भन्नुभएको थियो। अन्ततः एउटा औषधि खरिदमा देखिएको कि चलखेल चाहिँ रद्द भएको छ, टेन्डर पुनः आह्वान गरिएको छ, 15 दिनभित्र फेरि टेन्डरका लागि रिटेन्डर आह्वान गरिएको छ। यति मात्रै मैले चर्चा गरेँ। आज अर्को विषयमा म चर्चा गर्दैछु, खास गरी आजको विषय प्रसङ्ग सुदूरपश्चिममा चाहिँ मन्त्रीज्यूहरूले भन्नुभयो, मुख्यमन्त्रीज्यूले पनि एउटा नारा दिनुभयो र खास गरी यतिखेरको कम्युनिस्टको सरकारले पनि यो उद्घोष गर्यो कि समृद्ध नेपाल सुखी नेपालीको नारा पक्कै लगायो र आत्मनिर्भर बनाउने र सिपमूलक कार्यक्रमहरू गर्ने एउटा अर्को नारा थियो भने कृषिमा आत्मनिर्भर गर्ने र देशभित्रै चाहिँ हामी चाहिँ विभिन्न किसिमका चाहिँ व्यवसायलाई चाहिँ प्रवर्धन गर्ने, खास गरी देशी विदेशी यतिखेर इन्भेस्टमेन्ट समिटहरू भए यहाँहरूलाई कतिलाई थाहा छ। र आज हामी कुराकानी गर्दैछौँ सुदूरपश्चिममा चाहिँ अरबौंको लगानीमा, अर्थात् अरबौंको लगानीमा पोल्ट्री व्यवसायहरू गरिए, दाना उद्योगहरू खुले, तर ती दाना उद्योगहरू या पोल्ट्री व्यवसायहरू आज धाराशायी हुने अवस्थामा पुगे। पोल्ट्री व्यवसायका लागि चाहिने कच्चा पदार्थहरू जो चाहिँ भारतबाट ल्याइन्छ, मकै, पिना, त्यसै गरी चाहिँ अन्य त्योसँग सम्बन्धित कच्चा पदार्थहरू यतिखेर भन्सारमा खास गरी क्वारेन्टाइनले चाहिँ बन्द गरेर राखेको छ। क्वारेन्टाइनले किन यसलाई चाहिँ प्रतिबन्ध गर्यो त? वास्तवमै के स्वास्थ्यता सम्बन्धीको प्रमाणपत्र आवश्यकता हो त? यस विषयमा मुख्यमन्त्री किन मौन हुनुहुन्छ त? यस विषयमा रहेर कुराकानी गर्दैछु। आजको यो विशेष पोल्ट्री फार्म व्यवसायीहरू किन यतिखेर निराशमा परिणत भए त? किन पोल्ट्री व्यवसाय आज सुदूरपश्चिममा धाराशायी भयो त? यस विषयमा रहेर कुराकानी गर्दैछु। यतिखेर हामीसँग व्यवसायी हुनुहुन्छ विवेक भट्ट, उहाँलाई म welcome गर्न चाहन्छु। विवेकजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
ए धन्यवाद हजुर।
आराम हुनुहुन्छ विवेकजी?
अब ज्यानलाई आराम छ तर व्यवसायलाई आराम छैन भन्नु पर्यो सर।
भने तपाईँहरूको व्यवसाय धाराशायी भयो,
हो, हाम्रो व्यवसाय धराशयी भयो।
तर त्यो व्यवसाय तपाईँहरूका कारणले भयो कि सरकारका कारणले गर्दा भयो कि कसका कारणले गर्दा धाराशायी भयो त्यसो भए विवेकजी?
अब हाम्रो व्यवसायको नेचर के हो भन्दाखेरि जीवित चिजलाई पाल्ने चिज हो होइन। त्यो जीवित चिजलाई बचाउनको लागि चाहिँ कच्चा पदार्थहरू चाहिन्छ, उसलाई खाना चाहिन्छ। त्यो खाना नै भन्सारमा र त्यो कच्चा पदार्थ नै भन्सारमा सरकारले अहिले 13-14 दिनदेखि रोकेर राखेको छ भनेपछि हाम्रो व्यवसाय त अब सरकारले नै बन्द धराशय गर्यो भन्नु पर्यो नि।
भने अरबौंको लगानी आज पानीमा डुबाउनु पर्यो, बालुवामा खनाउनु पर्ने कन्डिसनमा पुगिसक्नुभयो तपाईँहरू।
हो, आज सबैको उद्योग हाम्रो लगभग 7 देखि 8 दिनदेखि बन्द छ, बन्द भएको अवस्था हो। र हप्तामा यहाँ ब्रोइलर चल्लाको मात्रै कुरा गर्ने हो भने 2 लाख चल्लाको खपत हुन्छ सुदूरपश्चिममा। ती 2 लाख कुखुराहरूले अब दाना कहाँबाट खाने? त्यसै गरेर 1.5 लाख अन्डाको खपत छ। अब भनौँ न 80% 90% त हाम्रो सुदूरपश्चिम आत्मनिर्भर भइसकेको अवस्थामा थियो यो पोल्ट्री व्यवसायमा। अब यसको कच्चा पदार्थ भनेको 92% कच्चा पदार्थ बाहिरी देशबाट मात्रै आउँछ। हाम्रो देशमा भनेको 7 देखि 8% कच्चा पदार्थ मात्रै उपलब्ध छ। अब 92% कच्चा पदार्थ बाहिरी देशबाट आयात हुने, त्यो पनि बिना सूचना हामीलाई चैत 20 गतेबाट हाम्रो कच्चा पदार्थहरू रोकेर राखेको अवस्था हो।
तर तपाईहरुले स्वस्थता सम्बन्धीको प्रमाणपत्र ल्याउनु भएन, निर्बाध रूपमा तपाईहरुले धमाधम चाहिँ भन्सारलाई कुनै पनि जानकारी नगराई क्वारेन्टाइन्सको एउटा प्रमाणपत्र भनौँ न चेक जाँच नै नगरिकन भकाभक तपाईहरुले ल्याउन थाल्नुभयो। तसर्थ चेक जाँचमा कडाई गरिएको हो कि यस विषयमा रहेर सम्बन्धित निकायमा पनि तपाईहरुले बुझ्नुभयो होला।
यहाँलाई मैले सानो जानकारी दिएँ। यो 2055 पशु स्वास्थ्य ऐन 2055 अनुसार उहाँहरूले अहिले लगाएको हो।
हजुर।
यो 2055मा बनेको ऐन 2075मा 20 वर्षसम्म चाहिँ नै निर्बाध रूपले आयो र 2075मा आउँदा 20 वर्षपछि यो ऐन उहाँहरूले अपरझट लगाउनु भयो। हामीलाई कुनै पनि किसिमको सूचना छैन, पत्राचार कुनै पनि गरिएको छैन। पत्राचार गरेको भए हामीले अब इन्डियामा सौदा गरेको हुन्छ 10-15 दिन अगाडि, हामी चाहिँ त्यो किसिमको व्यवस्थापन मिलाएर ल्याउँथ्यौँ होला। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने स्वास्थ्यताको प्रमाणपत्र जारी गर्ने भारतमा 6वटा निकाय छन् क्वारेन्टाइनको। एउटा हामीसँग सबैभन्दा नजिकको निकाय भनेको दिल्ली हो र त्यहाँबाट स्वास्थ्यताको प्रमाणपत्र हामीले पाइसक्नलाई पनि 10 देखि 15 दिन लाग्छ, बिचमा कुनै छुट्टी सुट्टी भएन भने। यो त्यो भएको हुनाले त्यो एक दुई गाडी सामान किन्नलाई हामीलाई चाहिँ साह्रै गाह्रो छ।
भने तपाईहरुले यो स्वस्थता सम्बन्धीको प्रमाणपत्र पनि नलिने अनि व्यवसाय पनि गर्ने भने त यो त कस्तो व्यवसाय भन्न अलिकति यो यसले चाहिँ के म्यासेज, खास गरी सरकारको नीति नै नमान्न खोज्या हो कि तपाईहरुले, या वास्तवमा सरकारले तपाईहरुको व्यवसायलाई धराशायी पार्न यो किसिमको कानुनलाई चाहिँ बढी अगाडि सार्या हो त?
होइन, होइन, ठिक छ, सरकारको नीति नै त्यो हो भने 20 वर्षसम्म निर्बाध रूपले आयो, चैत 19 गतेसम्म सामानहरू आएको छ नि त भन्सारमा, एउटा कुरा। र हाम्रो भन्सारमा चैत 19 गतेसम्म सामानहरू आएका छन्। चैत 20 गते आएदेखि गाडीहरू रोकिएको हो र त्यो 20 वर्षसम्म
चैत 20 गतेपछि अचानक यो किसिमको किन चाहिँ चलखेल भयो त? कसले गर्यो त? के कार्यालयका प्रमुखले गरे त्यसो भए, महाशाखाका प्रमुखले गर्नुभयो त त्यसो भए, क्वारेन्टाइन्सका प्रमुखले?
अब त्यही क्वारेन्टाइनको प्रमुखले गर्नुभयो।
उहाँले तपाईँहरूसँग बार्गेनिङ गर्नुभयो हो त त्यसो भए?
उहाँहरूले हामीसँग एउटा कुरा के हुन्थ्यो भन्दाखेरि हामीले उहाँहरूसँग के भनेको भने 2055मा ऐन बन्यो र 75मा गएर तपाईँहरूले ऐन लगाउनु भयो, त्यो बिचको पिरियडमा त सबै सामानहरू राम्ररी आइरहेछ, निर्बाध रूपले आइरहेछ र ठिक छ, ऐन बनाइसकेपछि पूर्व सूचना दिएर हाम्रो पोल्ट्री व्यवसायी महासङ्घ पनि छ, नेपाल दाना उद्योग सङ्घ पनि छ, सङ्घलाई पत्राचार गरेर सङ्घले हामीलाई चाहिँ पत्राचार गर्थे। त्यसपछि हामीले हाम्रो चाँजो पाँजो मिलाउँथ्यौँ, हामीले सर्टिफिकेटहरू ल्याउने काम गर्थ्यौँ। अब हामीलाई त कुनै सूचनै छैन, यो फर्स्ट एटेम्प्ट हो। र यही बिचको पिरियडमा सुदूरपश्चिम बाहेकका अरू जिल्ला, अरू मतलब क्षेत्रहरूमा त सामानहरू आइरहेको छ नि। मैले 2 गते यो 76 साल 1 महिना 2 गतेको पनि प्रज्ञापन पत्र मसँग छ, भन्सारबाट चाहिँ राइस ब्रान्ड डिओआर राइस ब्रान्ड चाहिँ पास भएको छ त्यहाँ, हाम्रोमा चाहिँ रोकिएर बसेको थियो। यसैमा पनि नवीन दाना उद्योगको त मकै अलि नयाँ फसल थियो, 10 दिनसम्म रुक्यो, हिजो उहाँको मकै चाहिँ छुट्या छ, त्यो मकै चाहिँ कामै नलाग्ने भएर सड्यो।
भने तपाईँहरूको ट्रक अहिले पनि भन्सारमा क्वारेन्टाइन्सले रोकेको छ त्यसो भए
उहाँले रोकेर राख्नु भएको छ।
कति दिन भयो?
हाम्रा गाडीहरू चाहिँ 20 गते नेपाल भन्सारमा आइसकेको थियो।
अनि उहाँहरूको भनाइ चाहिँ के छ क्वारेन्टाइन्सको, कि तपाईँहरूले चेक जाँच गर्ने क्रममा चाहिँ प्रमाणपत्र ल्याउनु पर्छ अनि मात्र छोड्छु भनिरहनु भएको छ कि उहाँहरूले चाहिँ अलिकति त्यसमा चाहिँ तपाईँहरूसँग बार्गेनिङ गरिरहनु भएको छ कि गाँठे कुरा चाहिँ के हो, चुरो कुरो चाहिँ के हो खास गरी यसको?
उहाँले के हो भन्दाखेरि उहाँले दिल्लीबाट अथवा चाहिँ भारतको कुनै पनि त्यो गभर्मेन्ट रिकगनाइज ठाउँबाट चाहिँ स्वास्थ्यताको प्रमाणपत्र ल्याउने भन्ने कुरो गर्नुभएको छ, छोड्दैन भन्नुभएको छ।
त्यो नभएसम्म हामी छोड्दैन भन्नुभयो होइन त्यसो भए उहाँले?
त्यो अहिले त्यो हामीलाई दिने भनेको त्यहाँको सप्लायरले हो, भारतको सप्लायरलाई उनीहरू नै अनभिज्ञ छन्। वीरगञ्जतिरको वीरगञ्ज त्यत्रो ठुलो नाका, त्यहाँ पनि अनभिज्ञ छन् मान्छे।
अब एउटा यहाँनिर निकासको विषय म खोज्दैछु, खास गरी मुख्यमन्त्रीज्यू या लगायत सुदूरपश्चिमको सरकारले के गरिदिनुपर्छ तपाईँहरूका लागि, किनभने यतिखेर यसको अब निकास समाधानको विषयतर्फ हामी जाउँ होइन, अब यो बहसलाई एउटा निकासतिर दिउँ।
हो, हामीले पनि यही कुरो
तत्काल तपाईँहरूको भन्सारमा रोकिएका यी साधनहरूलाई निकाल्ने, त्यसपछि तपाईँहरू यो प्रोसेसमा जाने कि अब यसलाई चाहिँ यसरी नै रोकेर आन्दोलन गर्ने, तपाईँहरू के गर्ने मलाई भन्नुहोस् त।
होइन, हामीले त मुख्यमन्त्रीज्यूलाई पनि भेट्यौँ देखि लिएर सबै चिज, सिडिओ साहब, मुख्यमन्त्री, यो हाम्रो मुख्य सचिवज्यूदेखि लगायतका सम्बन्धित सबै निकायका मान्छेहरू सबैलाई भेटेर उहाँहरूबाट केही चाहिँ हुन नसकिसकेपछि के गर्ने के गर्ने भनेर त्यही अन्यलमै हामी बसिरहेको अवस्था हो।
तपाईँहरू अन्यलमा हुनुहुन्छ, यसको निकासको बाटो तपाईँहरूले खोल्ने प्रयास गर्नु भएन।
एकदम अन्यलमा, एकदम निरै भनौँ।
त्यसो भए यसको निकास त खोज्नु पर्यो नि त, कमसेकम तपाईँहरूको भन्सारमा अड्केको छ।
हजुर, विकास चाहिँ होइन सर, यो हामी त चैतको 20 गतेबाट अब नयाँ वर्षदेखि पनि हामीलाई थाहै छैन, नयाँ वर्ष आयो गयो केही पनि थाहा छैन, कुखुराको लागि कसरी चारो बनाउने भन्ने कुरोमा मात्रै गइयो। जसमा पनि त्यो हेचरीको चल्लाहरू छ, उनीहरूलाई चाहिँ कसरी उ गर्ने, अब यही चिजहरूमा गइया छ। अब हाम्रो भनाइ के थियो भने फर्स्ट एटेम्प्ट थियो यो, फर्स्ट एटेम्प्टमा तपाईँले यो गाडीहरू छोडेर यसपछि हामीलाई असार मसानसम्मको टाइम दिनुहोस्, असार मसानसम्म हामी चाहिँ सबै चिजहरू व्यवस्थित बनाउँछौँ।
भने यो लट निस्किन्छ त्यसपछि देखा जाएगा, त्यही हो।
नै होइन, यो लड निस्किन्छ होइन कि यो लड निस्किसकेपछि हामीलाई समय दिनु पर्यो यहाँहरूले। हामी इन्डियाको सप्लायरसँग कुरा गर्छौँ, तपाईँहरूले जसले हामीलाई स्वास्थ्यताको प्रमाणपत्र जारी गरेर दिन सक्छ उसँग हामी सामान किन्छौँ, तपाईँहरू यो किसिमको व्यवस्थापन गर्न दिनुहोस् भनेर उहाँहरूसँग पनि हाम्रो कुरा चलिरहेछ।
हो भने तपाईँहरू चाहिँ पहल चाहिँ आफ्नो तवरबाट गरिरहनु भएको छ, तर क्वारेन्टाइन्सले रोकिदियो।
जसमध्ये
अब तपाईँहरूको त्यो चाहिँ भनौँ न व्यवसाय या भनौँ यतिखेर पोल्ट्री व्यवसायहरू चाहिँ धराशायी भयो, अर्थात् खास गरी तपाईँहरूको कुखुराहरू भयो अहिले यतिखेर मर्ने कन्डिसनमा पुगे त्यसो भए भोकले।
हो, अब सहज कतातिर भएको छ भन्नुहुन्छ भने अरू भन्सारहरूमा सहज भएको कारणले गर्दा हाम्रो सुदूरपश्चिमको भन्सार कार्यालयबाट आउने सामानहरू पनि हामीले डाइभर्ट गरेर ल्याउनु पर्ने अवस्था आयो अरू भन्सारको नाकाबाट। अरू भन्सारको नाकाबाट ल्याउँदाखेरि त 7 नम्बर प्रदेशको त आर्थिक यो कमाइ त गयो नि।
सरकारको नीति पनि छ नि, तपाईँलाई थाहा छ विवेकजी, आत्मनिर्भर बनाउने समृद्धिका नारा दिएको छ। हामी व्यवसायहरूलाई खास गरी किसान वर्गलाई चाहिँ हामी प्रोत्साहन पनि गर्छौँ, आत्मनिर्भर बनाउँछौँ, कृषिमा चाहिँ आधुनिकीकरण गर्छौँ र यी भनौँ न यसै यी व्यवसाय गरिरहेका सबैलाई चाहिँ हामी सरकारले पनि सब्सिडी दिन्छौँ, अर्थात् भनौँ न उहाँहरूले चाहिँ एउटा अनुदान दिने कुरा पनि गर्नुभएको थियो।
त्यो त
यो विषयलाई लिएर हेर्ने हो भने
होइन नवराजजी, यो त एकदम यसपालि त छर्लङ्गै देखियो नि त, नीति भाषण भन्ने कुराहरू जो रहेछन् नि ती त हामीले चाहिँ एउटा भन्सारमा आइसकेको लिगल काम, लिगल सामान जसमा चाहिँ कुनै पनि पशुको अवशेषै छैन, जो भटमासको पिना हो, जो तोरीको पिना हो, जो चाहिँ ढुटोको पिना हो, जो होइन जसमा चाहिँ जनावरको कुनै पनि किसिमको अवशेष छैन, त्यसमा क्वारेन्टाइन कहाँबाट आयो? पशुजन्य पदार्थ र पशुजन्य पदार्थ त्यसमा पो चाहिँ क्वारेन्टाइनको कुरो हुन्छ। कमोडिटी प्रडक्टहरूमा जो चाहिँ अनाजको प्रडक्ट हो, अनाजमा चाहिँ अब चाहिँ क्वारेन्टाइन लगाएर हुन्छ। अब त्यो त अब आर्थिक समृद्धिको नारा कहाँसम्म सीमित रहेछ, के रहेछ भन्ने कुरो त छर्लङ्गै भयो नि।
भने सरकारको भाषणमै मात्र कागजमा मात्रै चाहिँ समृद्धि देखियो, व्यवहारमा चाहिँ व्यवसायलाई चाहिँ ढाड सेक्ने काम भयो त्यसो भए।
हामीलाई अनुदान पनि चाहिएन। म त नवराजजी, म त के भन्छु भनेपछि हामीलाई अनुदान पैसामा चाहिए चाहिएन। अनुदान नदिनुहोस्, पैसा नदिनुहोस्। अनुदानमा तपाईँ दिनुहुन्छ भने नीति दिनुहोस् के, राम्रो राम्रो नीति दिनुहोस् जसले चाहिँ हामी अलिकता हाम्रो मन पनि शान्त रहोस्, हामी शान्त मन भएर एउटा व्यवसाय चाहिँ जहिले पनि सन्तासको वातावरणमा कुन बेला मेरो उद्योग बन्द हुन्छ, कुन बेला मेरो उद्योग चल्न सक्दैन, यो अवस्थामा चाहिँ व्यवसाय कसरी काम गर्न सक्छ, ल आफै भन्नुहोस् त।
होइन विवेकजी, यतिखेर मुख्यमन्त्रीज्यूले सुन्दै हुनुहुन्छ, मलाई पूर्ण विश्वास छ, किनभने धेरै मन्त्रीहरूले सुन्नुहुन्छ, मलाई थाहा छ मुख्यमन्त्रीज्यूले पनि यो कार्यक्रम बडो लोकप्रिय कार्यक्रमलाई सुन्नुहुन्छ।
किन चाहियो हामीलाई अनुदान?
हामी जनताको विषयमा हामी हरेक दिन कुराकानी गर्छौँ, हेर्नुहोस् होइन, कैयौँ व्यक्तिहरू मेरो प्रश्नको बाण सहनै नसकेर इन्टरभ्यू पनि दिनुहुन्न, म दावाको साथ भनिदिन्छु होइन, उहाँहरूले सक्नु पनि हुन्न र फेस गर्न नसकेर उहाँहरूले इन्टरभ्यू पनि दिनुहुन्न। खैर त्यो एउटा पाटो होला, तर एउटा कुरा म यहाँनिर भन्छु, मुख्यमन्त्रीज्यूलाई यहाँले सिधा कुरा गर्नु पर्यो भने के आग्रह गर्नुहुन्छ यतिखेर यहाँले?
मैले त मुख्यमन्त्रीज्यूलाई आग्रह गर्नु पर्यो भने के भन्छु भन्दाखेरि सबैभन्दा पहिला ल ठिक छ, हाम्रो आउने र मेटेरियल कच्चा पदार्थहरू यहाँले रोक्नुहुन्छ कस्टम अफिसमा भने हामीलाई यहीँ उत्पादन गरेर दिनुहोस्। हामी के भन्छौँ भने ल क्रान्तिकै कुरा गर्ने हो भने हरित क्रान्ति गरौँ न त, अब त होइन, हामी तयार छौँ।
पहिला यहाँहरूले कसैले के बोके, कसैले के बोके, अब हामी कुटो कोदालो बोक्छौँ नि, हामी बोक्छौँ। तर हामी
भने यो प्रदेशभित्रै त्यो कच्चा पदार्थ उत्पादन गर्ने उहाँहरूले वातावरण सिर्जना गरिदिनु भयो भने त्यो गर्न पनि तपाईँहरू तयार हुनुहुन्छ त्यसो भए?
500 बिघा जमिन दिनुहोस्। अहिले भर्खरै हामी एग्रिमेन्ट गर्न तयार छौँ। चारवटै फिड मिल, धनगढीको चारवटै फिड मिलको हामीले सम्झौता गरेका छौँ अस्ति बसेर। के गर्ने, 500 बिघा सुरुवात गर्न दिनुभयो भने जिल्ला समन्वय समितिको अध्यक्ष हाम्रो सूर्यबहादुर थापा हुनुहुन्छ, उहाँको पनि कारखाना छ डल्फिन फिड भनेर लम्कीमा।
ओहो।
हामी सबैले बसेर के भन्यो भने 500 बिघा जमिन हामीलाई एकै ठाउँमा कहाँनिर उपलब्ध गरायो भने हामी 3 खेती मकै गरेर दिन्छौँ। पोलिसी त बनाइदिनु पर्यो नि।
भने सरकारले त्यो किसिमको एउटा नीति बनाइदियो भने तपाईँहरू तयार हुनुहुन्छ।
भटमास खेती गर्छौँ हामी। त्यसपछि सल्भेन्ट प्लान्ट राख्नलाई चाहिँ त्यहाँ दिनुहोस् न, गभर्मेन्टको एउटा इन्डस्ट्री खोल्नुहोस् सल्भेन्ट युनिट। किन हामी भटमास बिना बाहिरबाट ल्याउने, किन मकैमा हामी बाहिर जाने? हामी यहीँ उत्पादन गर्न सक्छौँ। रानी जमरा कुलराको चाहिँ पानी आइसक्यो, लगभग आउने क्रममा छ। अरू ठाउँ महाकाली सिँचाइ योजना अनुसार अन्तर्गतको त्यहाँ पानी छ,
टिकापुर लम्की क्षेत्रको त्यो हजारौं हेक्टर जमिनमा तपाईँहरू त्यो गर्न तयार हुनुहुन्छ, तर सरकारले, प्रदेश सरकारले त्यो किसिमको वातावरण र भनौँ न तपाईँहरूलाई त्यो नीति बनाइदियो भने तपाईँहरू तयार हुनुहुन्छ।
एकदम एकदम तयार। त्यो तयार गर्ने बित्तिकै यो कृषि जेटिए पढेको कतिजनाले रोजगारी पाउँछन् हेर्नुहोस् त।
हो नि।
नीति त हुनु पर्यो नि, अलिकता नीति हुनु पर्यो। हामी स्टेक होल्डरलाई एउटा कुरा यहाँलाई नवराजजी बडा दुःख विषयमा म एउटा कुरो भन्छु। जब जब कृषि जन्य चिजको कहिलेकाहीँ नीति निर्माणहरू गरिन्छ नि, हामी जस्ता स्टेक होल्डर, हामीले त 20, 22, 23, 25 वर्षसम्म यसमा चाहिँ सानो स्तरदेखि चाहिँ काम गर्दै आएको मान्छे हो, हामीहरूलाई चाहिँ कहिल्यै पनि बोलाइन्न त्यहाँ।
हो। होइन, त्यति मात्रै होइन, म कहाँ त धेरै सूचनाहरू आउँछन् हेर्नुहोस् विवेकजी, किनभने कृषिमा अनुदान गर्ने भने सरकारले त्यो फाइलै रोकेर राखेको छ, स्थानीय सरकार प्रदेश सरकारले कहाँ सेटिङ मिल्दैन, कोसँग कमिसन मिल्दैन, उहाँहरूले मलाई धेरै माछा व्यवसायीहरूले भन्छन्। हेर्नुहोस् तपाईँलाई म आज भन्दैछु, धेरै व्यवसायीहरू धाराशाही बन्नु भएको छ, अनुदान पाएनौँ, सरकारले बनायो तर कागजमै बनायो, हामीले पाउनलाई पापड बेल्नुपर्ने, कमिसन दिनुपर्ने, कार्यकर्तालाई भेट्नुपर्ने, नेताका चाकडी गर्नुपर्ने, यो किसिमको प्रावधान रह्यो, यो किसिमको एउटा व्यवस्था छ क्या हेर्नुहोस्।
अनुदान मेरो धारणा, मेरो व्यक्तिगत धारणा अनुसार यो अनुदान भन्ने शब्द नै हटाइदिनुपर्छ। हो, अनुदान भन्ने कुरामा मान्छे चाहिँ नि त्यहाँनिर के हुन्छ भने मान्छे सेरेन्डर भइहाल्छ नवराजजी। जब अनुदान भन्ने कुरा आउँछ नि, फ्रीमा आयो नि त त्यो।
हो,
मेरो व्यक्तिगत नेचर चाहिँ त्यहाँ घुँडा टेक्न तयार हुन्छ कि त्यो अनुदान दिने व्यक्तित्वको माथि सामान्य। जब मेरो
त्यही त भने चाकडी चाकडी गर्नु पर्यो, फेरि नेताको खुट्टा दल्नु पर्यो।
अब यी शब्द त मैले भनेन, मैले के भने भनेपछि कुनै पनि व्यवसाय जब सेरेन्डर हुन्छ नि कुनै अधिकारीको सामने, त्यसको मानसिक सन्तुलनै बिग्रेर जान्छ कि
होइन, अहिले तपाईँहरूको के बितिरहेको होला म कल्पना गर्न सक्छु, किनभने एउटा सानो चिज हाम्रो अड्किँदा, काम रोकिँदा त हामी तनाव भइहाल्छौँ, नेता गुहार्छौँ, दुनियाँ गर्छौँ, दुनियाँ फोन घुमाउँछौँ। हेर्नुहोस् तपाईँहरूको त करोडौँको माल चाहिँ भन्सारमा रोकिएको छ। यो विषयमा सम्बन्धित निकाय खास गरी प्रदेश सरकार र स्थानीय सरकारको विशेष पहल होस् होइन। खास गरी हामी कृषिमा आधुनिकीकरणका कुरा गर्दैछौँ, आत्मनिर्भरका कुरा गर्दैछौँ विवेकजी।
त्यो त अहिले एउटा सानो 5 महिना 4 महिनाको बच्चाले आमाको दुध खान नपाएपछि के हाल हुन्छ?
हो,
अनि हामी ठुलो बच्चा मात्रै हो रुन नसकेको होइन। हाम्रो गार्जेन भने मुख्यमन्त्री, मैले मुख्यमन्त्रीभन्दा ठुलो मान्छे नै देखाएको छैन
होइन, प्रदेशको उहाँ त अभिभावक हो नि त, सबैको जनताको चाहिँ
होइन। उहाँ अभिभावक हो र अभिभावकै मान्छौँ पनि, र उहाँसँग गयौँ, उहाँले पनि निराश, म त सक्दैन भन्ने जस्तो कुरा उहाँबाट आयो भने त त्यसपछि त हामीसँग त ठाउँ नै रहेन कि, पहुँच पनि छैन नि त हाम्रो।
हो। अनि यो विडम्बना हो सर, मैले भनिरहेको छु नि, मुख्यमन्त्रीज्यूले धेरै पटक यो विषयमा मैले फेरि खास गरी उहाँको स्वकीय सचिवलाई पनि भन्नु पर्ला होइन, तपाईँले पनि भन्नुहोस्, उहाँहरूले चाहिँ कमसेकम यसको लागि तत्काललाई एउटा निकासको वातावरण चाहिँ दिनुपर्छ है, किनभने तपाईँहरूको धाराशाही बनाउने काम चाहिँ सरकारले पनि त्यो नीति नगरिदियोस्, त्यो अहिले नै भनौँ न एकाएक त्यो नगरिदियोस् भन्ने पक्षमा हामी छौँ। विवेकजी, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसपछि म डाक्टर विनय कुमार कर्णसँग पनि कुराकानी गर्दैछु, कार्यक्रम सुन्दै गर्नु होला, तपाईँ सुन्दै हुनुहुन्छ सायद।
यहाँले हाम्रा चाहिँ यी चाहिँ एकदम दुःखका वेदनाहरू चाहिँ पोखेर्न ठाउँ दिनुभयो, यसको लागि यहाँहरूलाई दिनेश एफएम यहाँलाई एकदम एकदम धन्यवाद।
हस्, thank you so much Vivekji. हामी जनतासँगै छौँ, तपाईँहरूसँग छौँ, खास गरी जनताका हरेक विषयमा हामी कुराकानी गर्छौँ। कार्यक्रममा यतिखेर हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। खास गरी यतिखेर सुदूरपश्चिममा चाहिँ अरबौंको लगानीमा खोलिएका पोल्ट्री व्यवसायहरू धाराशायी भएका छन्। भन्सारमा क्वारेन्टाइन्सले चाहिँ रोक लगाएको छ र कडाई गरेसँगै यतिखेर व्यवसायहरू आतंक भएका छन्। खास गरी उहाँहरूलाई चाहिँ आतंकै मचायो, हामीमाथि चाहिँ सरकारले नीति नै बनाइदिएन, सरकारले हामीलाई चाहिँ कुनै न्याय दिएन भन्ने कुराहरू आइरहेको छ। कार्यक्रममा म छोटो ब्रेकमा जान्छु, ब्रेकपछि यसै कार्यक्रममा फेरि कुराकानीमा फर्केर आउँछु।
सिद्धार्थ शिशु सदन माध्यमिक विद्यालयको भर्ना सम्बन्धी सूचना।
शैक्षिक सत्र 2076 का लागि नर्सरीदेखि कक्षा 9 सम्म भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
कक्षा 10 मा निरन्तर उत्कृष्ट नतिजा ल्याए बापत नेपाल सरकार शिक्षा मन्त्रालय एवं जिल्ला शिक्षा कार्यालयबाट उत्कृष्ट विद्यालयको प्रशंसा पत्र प्राप्त गर्न सफल। 2073 सालको कक्षा 10 एसईई परीक्षामा 3.95 जीपीए ल्याई छात्रातर्फ देशभरिमै उत्कृष्ट नतिजा ल्याउन सफल। प्रदेश नम्बर 7 को एक प्रतिष्ठित विद्यालय।
आवास, यातायात, जेनेरेटर एवं भौतिक पूर्वाधारको उचित व्यवस्था भएको, अंग्रेजी माध्यमबाट अध्ययन अध्यापन गराइने,
मन्टेसरी विधिबाट तालिम प्राप्त शिक्षक शिक्षिकाहरूद्वारा अध्यापन गराइने, विभिन्न खेलकुद, अतिरिक्त क्रियाकलाप एवं सांस्कृतिक कार्यक्रममा उत्कृष्ट भई पटक पटक पुरस्कृत समेत हुँदै आएको। भर्ना फारम वितरण 2076 वैशाख 2 गतेदेखि, नयाँ भर्ना 2076 वैशाख 5 गतेदेखि, विद्यालय सञ्चालन 2076 वैशाख 8 गते 10 बजेदेखि। साथै नव वर्ष 2076 सालको पावन अवसरमा सम्पूर्ण विद्यार्थी, शिक्षा प्रेमी, शुभचिन्तकमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
प्रिन्सिपल, सिद्धार्थ शिशु सदन माध्यमिक विद्यालय, एलएन चोक, धनगढी 1, कैलाली।
फोन 091 521 680 र 521 833।
आदरणीय श्रोता, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ र तातो बहसमा हामीले हरेक विषयवस्तुमाथि चर्चा गरिरहँदा आजको विषय हामी खास गरी सुदूरपश्चिममा अरबौंको लगानीमा खोलिएका पोल्ट्री व्यवसायहरू यतिखेर चाहिँ धाराशायी भएका छन्। सरकार मौन छ, सरकारले कागजमा नीति निर्माण गर्यो तर जनता र खास गरी व्यवसायको मनमा चाहिँ सरकार पनि बस्न सकेन। यतिखेर निजी क्षेत्रलाई चाहिँ धाराशायी बनाउने, यतिखेर चाहिँ निजी क्षेत्रलाई चाहिँ भनौँ न थरथराउने काम किन सरकारले गरिरहेको छ त? किन क्वारेन्टाइन्सले चाहिँ यतिखेर अन्य नाकाबाट चाहिँ धमाधम यो पोल्ट्री फार्मका लागि चाहिने कच्चा पदार्थहरू निर्यात भइरहँदा, आयात भइरहँदा खास गरी चाहिँ प्रदेश सरकारले चाहिँ सुदूरपश्चिमका नाकाहरूमा किन कडाई गर्यो त, कसले गर्यो त यो कडाई, यस विषयमा रहेर कुराकानी गर्दैछु। यतिखेर हामीसँग अर्का व्यवसाय हुनुहुन्छ नवीन दाना उद्योगका चाहिँ एकजना महत्त्वपूर्ण व्यक्तित्व दिनेश लम्साल हुनुहुन्छ। उहाँलाई welcome गर्न चाहन्छु। लम्सालजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद नवराजी।
अलि आवाज सानो आयो तपाईँको।
हजुर धन्यवाद नवराजी।
नयाँ वर्षको धेरै धेरै शुभकामना छ। नयाँ वर्षसँगै तपाईँहरूमा चाहिँ फेरि यतिखेर डर त्रास पैदा भएको छ। खास कुरा के भएको हो, किन हो यतिखेर तपाईँहरू आन्दोलित हुन थालेको, तपाईँहरू आतंकै मच्यो, धराशायी भयो भन्ने कुराहरू आउन थालेको छ। कुरो चाहिँ के हो खास कुरा लम्सालजी?
नयाँ वर्षको हजुरलाई पनि शुभकामना सर्वप्रथम। यो व्यवसाय के भयो भने हामीहरूले अब विगत 20-25 वर्षदेखि काम गर्दै आएको अवस्थामा 81 2055 को नियमावली पशु नियमावली लगाएर उहाँहरूले चाहिँ एउटा परिपत्र जारी गर्नुभएको छ सङ्घीय सरकारबाट माथिबाट। त्यसैलाई टेकेर क्वारेन्टाइनले अलिकति असहयोग गरेको हामीले चाहिँ महसुस गरेका छौँ।
भने क्वारेन्टाइन्सले नै असहयोग गरे हो त्यसो भए तपाईँहरूलाई धाराशायी बनाउने काम यतिखेर
अब क्वारेन्टाइनले मात्रै होइन, यो असहयोग चाहिँ सरोकारवाला सबैले गरे भन्नुपर्छ हामीहरूले चाहिँ। अब
भने अब चाहिँ तपाईँहरूले उद्योगमा ताला लाएर बस्नुपर्ने दिन आए।
आउन पनि सक्छ, त्यो नआउला भन्न सकिँदैन। यो स्थिति रह्यो र यस्तै सिन्डिकेटको स्थिति रह्यो भने अब यो चाहिँ ताला लगाउनु पर्ने स्थितिमा आउला भन्न सकिँदैन।
तर स्वस्थताको प्रमाणपत्र ल्याउनु पर्ने थियो, त्यो ल्याउनु भएन भन्ने जस्ता तर्कहरू पनि दिन थालिया छ। खास गरी यो विधि विधान, खास गरी नीति नियम तपाईँहरूले नमान्न खोज्या हो कि समय अभावका कारणले हो कि के हो खास कुरा? यो तपाईँहरूलाई जानकारी नै, पूर्व जानकारी नै नभएर हो या योभन्दा पहिले चाहिँ त्यतिकै ल्याउन पाइएको थियो, धमाधम त्यतिकै ल्याउन पाइएको थियो, यसबाट किन दिनु परेर यो खालि फोकटिया कर, यो कर तिर्नु पर्ला, फेरि भारतबाट ल्याउँदाखेरि पैसा तिर्नु पर्ला भनेर पो यो इच्छा शक्ति नै तपाईँहरूले नदेखाउनु भएको त?
होइन, यस्तो कुरो के हो भने स्वास्थ्यताको प्रमाणपत्र ल्याब रिपोर्ट हाम्रो प्रत्येक गाडीमा हुन्छ।
आहा
अब उहाँहरूलाई चाहिएको के हो भने export, third country export certificate उहाँहरूलाई चाहिएको हो।
आहा
अहिलेसम्म नेपाल भारतको पारवहन सन्धि अन्तर्गत तपाईँको दुई देशमा चाहिँ यो भारतबाट आयात हुनेलाई तेस्रो मुलुकबाट आयात भएको मानिँदैन।
आहा
जो तेस्रो मुलुकबाट आयात गर्दाखेरि चाहिने डकुमेन्ट हो त्यो उहाँहरूले मागेर हामीहरूलाई ल्याउने काम गरिराख्नु भएको छ।
आहा
त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ भारत सरकारले 6 ठाउँमा चाहिँ त्यो कागज उपलब्ध हुने नाकाहरू बनाइदिएको छ।
आहा।
त्यसको सेन्ट्रल अफिस दिल्ली, दिल्लीबाट तपाईँको मद्रास पोर्टहरूमा भनौँ विशाखापट्टनम भयो, अनि साउथ इन्डियातिर, त्यसपछि त्यहाँ कलकत्ता भयो, बन्दरगाहहरूमा चाहिँ त्यो कागज सजिलै उपलब्ध हुन्छ र हाम्रो नाकाहरूमा त्यो कागज उपलब्ध कसले गराउने छ? अब हाम्रो पलिया, लखीमपुर, सीतापुर, लखनऊका मान्छेहरू त्यो कागज बनाउन एक गाडी दुई गाडी माल बेच्नलाई दिल्ली जान सक्ने अवस्थामा छैनन् उनीहरू। उनीहरूले बरु अरू पार्टीलाई बेच्छन्, हामीलाई बेच्दैनन्। त्यसले गर्दा सिन्डिकेट गर्न खोजेको हो एक हिसाबले।
यसका लागि तपाईँहरूले के के पहल गर्नुभयो त त्यसो भए दिनेशजी?
अब हामीले पहल गर्ने सबै संयन्त्रहरूमा कहाँ गयौँ हामीहरू। सुरुमा हामीहरू चाहिँ अब जिल्ला क्वारेन्टाइनमै गयौँ, त्यसपछि भन्सार गयौँ, त्यसपछि आएर मुख्यमन्त्रीको कार्यालयमा गयौँ, जिल्ला प्रशासन गयौँ, मुख्य सचिवलाई भेट्यौँ। हामीले चाहिँ अर्थ
अनि मुख्यमन्त्रीज्यूले चाहिँ के भन्नुभयो तपाईँहरूलाई?
सङ्घीय सरकारले लगाएको कुरो रहेछ। सङ्घीय सरकारले लगाएको कुरो हामीले चाहिँ छोड भन्दाखेरि सङ्घीय सरकारको निर्णयलाई प्रदेश सरकारले नमाने जस्तो हुन्छ। अब तपाईँहरूले आफै लबिङ गर्नुहोस्, सङ्घीय सरकारमा।
भने प्रदेशभित्र व्यवसाय गर्नेका लागि प्रदेश सरकार चाहिँ अभिभावक बन्न सकेन तपाईँहरूको मूल्याङ्कन?
उहाँले सक्नु पर्थ्यो, उहाँले चाहिँ त्यस्तो लिडिङ लिनु पर्थ्यो, उहाँले लिडिङ लिनु भएन। अब भित्रभित्र के गर्नु भएको छ
होइन, व्यवसाय गर्नलाई प्रदेशभित्र प्रोत्साहन गर्ने, भोलि लगानी भित्रिने वातावरणहरू हुन्छन्, यसका लागि त मुख्यमन्त्रीले चाहिँ जोरतोरको साथमा उठाउनु पर्यो नि। तपाईँलाई थाहा छ कैयौँ वर्षका लागि चाहिँ प्रदेश नम्बर 2 मा हेर्ने हो भने त्यहाँका मुख्यमन्त्रीलाई त म त सम्मान गर्न चाहन्छु, उहाँले त ट्याक्स फ्री जोन नै गरिसक्नु भएको छ, खोल्नुहोस् उद्योग खोल्नुहोस् आउनुहोस् भनेर उहाँले भनिसक्नु भएको छ।
उठाउनु पर्ने हो उहाँले
हेर्नुहोस्
भन्न होइन, त्यो भन्न त भन्नुभएको छ, तर त्यो अनुसारको खै कसरी चाहिँ कहाँनिर उहाँहरूको अड्केको छ, के अड्केको हो, व्यवसाय के छ भने अहिले हामीहरूले चाहिँ भएन र नेपालको नाकाबाट चाहिँ भित्राउने दुई चार गाडी भित्रिसक्यो। नेपालको नाकाले भन्सार गरिरहेछ, भैरवाले गरिरहेछ, वीरगन्जले गरिरहेछ, धनगढी नाकाले मात्रै नगरेको अवस्था हो।
भने सुदूरपश्चिममा मात्र यो नीति नियम लागू भयो तपाईँहरूका लागि।
हाम्रो राजस्व अर्को 5 नम्बर प्रदेशले लगिरहेछ, यसमा पनि उहाँहरू चासो देखाउनु भएको छैन। मैले कसरी चाहिँ यो चाहिँ आर्थिक क्रान्ति हुन्छ मैले यो कुरा बुझ्न सकेको छैन।
अन्त्यमा यहाँले के भन्नुहुन्छ, जस्तो तपाईँहरू व्यवसाय गरिरहनु भएको छ, यत्रो ठुलो अर्बौंको लगानीमा तपाईँहरू उद्योगहरू खोलिरहनु भएको छ, ठुल्ठुलो पोल्ट्री व्यवसाय गरेर सुदूरपश्चिमलाई चाहिँ आत्मनिर्भर बनाइ पनि सक्नु भएको छ। अहिले हेर्ने हो भने हामीले भारतबाट निर्यात आयात गर्नुपर्ने अवस्था नै छैन, बरु चाहिँ हामीले चाहिँ आफैले चाहिँ आफ्नै भनौँ न ठाउँमा उत्पादन गरेका हामी अन्डा माछा मासुको हामीले उपयोग गर्न पाइरहेका छौँ। यो परिस्थितिमा हेर्ने हो भने सरकारले जस्तो गरिदिनु पर्थ्यो तपाईँहरूका लागि त्यो गर्न सकेन भनिरहँदा सम्बन्धित निकायलाई यहाँले के भन्नुहुन्छ दिनेशजी? अब
होइन, अब यस्तो छ, अब आत्मनिर्भर भइसकेलाई रक्षा गर्नु पनि सरकारको काम हो, दायित्व हो जस्तो लाग्छ मलाई।
हो हो
अब योभन्दा अघिल्लो आर्थिक वर्षमा 1% भत्ता छुटमा आउने र मेटेरियलहरू अहिले हामीले चाहिँ 5 दिनमा ल्याइरहेको छौँ। यसमा पनि कागजी झन्झट यति धेरै बढाइदिएको छ कि लगभग 10 गुणा कागजी झन्झट चाहिँ बढाइदिएको छ। अब हामीलाई नियन्त्रण चेक एन्ड ब्यालेन्समा गर्ने कुरा त क्वारेन्टाइन छ, क्वारेन्टाइनमा ल्याब छ, गुणस्तर छ, होइन? यी कुराहरूले राम्रो माल छ भने यी हुन दिने, राम्रो माल छैन भने तपाईँ यसलाई चाहिँ डम्प गरिदिनुहोस् अथवा चाहिँ यसलाई फिर्ता लैजानुहोस् अथवा यस्तो माल नल्याउनुहोस् भनेर चाहिँ गर्न सकिन्छ, होइन? त्यो गर्ने हो। उहाँहरूले आफ्नो संयन्त्र प्रयोग गरेर गर्नुपर्ने ठाउँमा भारतको कागज, भारतको क्वारेन्टाइन कागज चाहिँ नेपालमा के अर्थ राख्छ? केही पनि अर्थ राख्दैन। त्यसले गर्दाखेरि अब अर्को कुरो चाहिँ के छ भने अब राजस्व जति चाहिँ अर्को प्रदेशमा गइरहेको छ, अझै 8-10 दिनदेखि अरू प्रदेशमा चाहिँ भन्सार भइरहेको छ, हाम्रो प्रदेशमा भन्सार भइरहेको छैन। अब यसले गर्दाखेरि हामीहरूले लगानी लगाउने मान्छेलाई पनि लगानी लगाऊ भनेर कसरी भन्ने, र आफूले पनि आगामी दिनमा चाहिँ लगानी लगाउन धेरै सोच्नुपर्ने हुन्छ।
ठिक छ दिनेशजी, यहाँको यो भोइसलाई सम्बन्धित भनौँ न सम्बन्धित सबै सरोकारवाला निकायले सुनिदियोस्, खास गरी यो व्यवसाय चाहिँ धरा चाहिँ नबनोस्, आत्मनिर्भर बनिसकेको सुदूरपश्चिमलाई हामीले रक्षा पनि गर्नुपर्छ।
अब यसले गर्दा
तपाईँले भने जस्तै मुख्यमन्त्रीज्यूको पनि म ध्यान आकर्षण गर्न चाहन्छु र सम्बन्धित मन्त्रीज्यूलाई पनि म विशेष आग्रह गर्न चाहन्छु, विनिता चौधरीज्यूलाई, खास गरी उहाँले चाहिँ कृषि मन्त्रालय हेरिरहनु पनि भएको छ। दिनेशजी, समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। Thank you so much.
हजुर, thank you.
यतिखेर हामीसँग हुनुहुन्थ्यो एकजना व्यवसायी हुनुहुन्थ्यो, दिनेश लम्साल हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। खास गरी यो विषयमा रहेर हामी कुराकानी गर्छौँ। कार्यक्रममा म टाइम चेक र ब्रेकमा जान्छु, ब्रेकपछि कार्यक्रममा फेरि आउँछु।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
यस्तो राम्रो टिभी थियो, खसेर डिस्प्ले नै फुट्यो, कामै नलाग्ने भयो। अब के गर्ने होला? फालिदिनु पर्ला।
किन फाल्ने? डिस्प्ले अर्को चेन्ज गर्ने। त्यसका लागि त पानासोनिक इलेक्ट्रोनिक्स एन्ड रिपेयरिङ सेन्टरमा जाने। त्यहाँ त एलसीडी, एलईडी टिभीको डिस्प्ले त्यहाँबाट बनाउने। प्लाज्मा एलईडी एलसीडी टिभीको main board repairing, display panel repairing, software problem solution, backlight problem solution, plasma LED LCD टिभीको पार्ट्सहरू ग्यारेन्टीका साथ यहाँ पाइन्छन्। धनगढीमा एलसीडी एलईडी को डिस्प्लेको प्यानल पाइने एकमात्र विशेष ठाउँ। डिस्प्ले फुटीमा चिन्ता नलिनुहोस्, हामीसँग उपलब्ध छन्। चिप लेभलसम्मको काम पनि गरिन्छ। अनि याद गरौँ, अब तपाईहरूले बजारमा पुगिरहनु पर्दैन, घरमै आएर पनि बनाउने व्यवस्था रहेको छ। Panasonic electronics and repairing centre, Trinagar complex, Dhangadhi, कैलालीको ठिक अपोजिट साइड। प्रोप्राइटर विमल विष्ट, 9848400976 र 091524751।
होइन बुढा, अझै सकिएन गहुँ छरेर?
ल भन्ने बित्तिकै सकिन्छ। एक्लो मान्छे यत्रो छर्नु छ, समय लागिहाल्छ नि। मेसिन हो र म।
त्यही भएर त मैले अस्ति नै त्यो झोले मेसिन ल्याऊ भनेर भनेको। सस्तो पनि पाइने, छिटो पनि हुने। मेरो कुरा कहाँ सुन्छौ र तिमीले?
कति किचकिच गर्न सक्छ होइन? ल भन्न त, राम्ररी भन्न ल, के हो त्यो झोले मेसिन भनेको?
यसरी अस्ति नै कुरा सुन्न खोज्या भए त अहिले यति दुःख पाउनु पर्थ्यो? यो झोले मेसिनले त फर्र एक नासले मलबिउ छर्न सकिने, त्यति मात्रै हो र तिमीले दिनभरि गर्न सक्ने काम त्यसले एकै घण्टामा गर्न सक्छ। छिटो पनि हुने, सस्तो पनि पर्ने। हामी जस्तो ठुल्ठुलो मेसिन किन्न नसक्नेलाई त यो मेसिन वरदानै हो।
किन, कति पर्छ र? मेसिन भनेपछि त महँगै होला नि।
त्यति धेरै पनि पर्दैन, जम्मा 3-4 हजारमै आउँदो रहेछ।
ए, 3-4 हजारमै पो? हेत्तेरी, म बेकारमा यत्रो मेहनत गरेर घन्टौँ यो खेतमा लागिरहेको छु। अहिले नै म कृषिको मेसिन पाइने दोकानमा गएर लिएर आइहाल्छु नि बुढी।
हस् बुढा, तिमी मेसिन ल्याएर आऊ, म तिमीलाई खाजा बनाएर राख्छु। सिमिट इन्टरनेसनलबाट सञ्चालित सिसा परियोजनाद्वारा जनहितका लागि प्रसारित सन्देश।
नेपालको म्यानेजमेन्ट एजुकेसनमा गौरवपूर्ण इतिहास बनाउन सफल ग्लोबल कलेज अफ म्यानेजमेन्टको व्यवस्थापनद्वारा सञ्चालित ग्लोबल कलेज इन्टरनेसनलमा क्याम्ब्रिज जीसीई ए लेभलको लागि एडमिसन फर्म वितरण भइरहेको छ। अन्तर्राष्ट्रिय स्तरको एजुकेसन, ग्लोबली कम्पिटिसन गर्न सक्ने जनशक्ति उत्पादन, करियर काउन्सिलिङ र प्रयोगात्मक कक्षाहरू। उत्कृष्ट ए लेभल अध्ययनका लागि एसईई दिएर बसेका विद्यार्थीहरूले आजै सम्पर्क गर्नुहोस्। आउनुहोस्, हामी विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति बनाउनेछौ। Global college international, www.gci.edu.np, Madhya Baneshwar, Kathmandu. सम्पर्क 01 429 0021।
आज पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ। तातो बहसमा हामी सुदूरपश्चिममा चाहिँ के वास्तवमै पोल्ट्री व्यवसाय धराशायी भएको हो त, किन यतिखेर क्वारेन्टाइन महाशाखाले चाहिँ प्रतिबन्ध लगायो त भन्सारमा, यस विषयमा रहेर कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग क्वारेन्टाइन महाशाखा गड्डा चौकीका प्रमुख हुनुहुन्छ डाक्टर विनय कुमार कर्ण हुनुहुन्छ। उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद हजुरलाई पनि, अब हामीलाई चाहिँ निम्त्याउनु हो होइन।
जस्तो यो नियमावली 2055लाई तपाईँहरूले टेकेर चाहिँ यतिखेर यो क्वारेन्टाइन महाशाखा प्रमुखको रूपमा तपाईँ हुनुहुन्छ होइन, महाशाखाले चाहिँ यतिखेर प्रतिबन्ध लगायो, भन्सारमा चाहिँ आयात भइरहेका चाहिँ सामानहरूलाई चाहिँ प्रतिबन्ध लाउनु भयो, पोल्ट्री व्यवसायहरू धराशायी भयो भनेर पोल्ट्री व्यवसायहरूले हारगुहार गर्न थाले। तपाईँहरूले किन यतिखेर दमन गर्न थाल्नुभयो डाक्टर साहब?
अब यस्तो छ हजुरहरूको, पहिला त म एउटा के बुझाइलाई प्रश्न पारौँ भने यो क्वारेन्टाइन कार्यालय गड्डा चौकीले गरेको इस्यु नै होइन।
होइन, तर उहाँहरूले त तपाईँ त यहाँको महाशाखा हुनुहुन्छ नि त, सुदूरपश्चिमको नाकाहरूमा त तपाईँले हेर्नु पर्थ्यो नि त भन्न खोजे।
अब यस्तो छ नि, यस्तो छ, अब यस्तो छ, सुन्नुहोस् न। अब उहाँहरू त उहाँहरू सेवाग्राही हो होइन, उहाँहरूले त्यसरी चाहिँ आक्षेप लगाउने अधिकार छ कि खोज्ने अधिकार छ, तर यो मात्र क्वारेन्टाइन कार्यालय गड्डा चौकीको होइन कि अब यसलाई हामी हजुरले क्षेत्रीय अथवा प्रादेशिक हिसाबले नहेरौँ होइन, यो राष्ट्रिय इस्यु हो। अर्को कुरा के छ भने यो क्वारेन्टाइनको विषय नि सर, यो भनेको सङ्घीय कार्यालयको अधिकार, क्षेत्राधिकारको विषय हो।
हजुर,
यहाँहरू संविधानको अनुसूचीहरूमा हेर्नुभयो हुन्छ।
होइन, संविधान सबैले मान्नुपर्छ, नीति सबैले मान्नुपर्छ कर्ण सर।
त्यसकारण पहिला
तर मैले यहाँनिर के भने उहाँहरूले दावा के गर्नुभयो भने 5 नम्बरको नेपालगञ्जबाट आउन मिल्ने अनि वीरगञ्जबाट चाहिँ सामान आयात गर्न मिल्ने, सुदूरपश्चिममा मात्र यो तानाशाह किन किन यो माथि हामी चाहिँ दमन गरिरहेको छ सरकारले, किन हामीलाई चाहिँ व्यवसाय गर्न नपाउने हो नवराजी भनेर उहाँले भन्दै हुनुहुन्छ नि त, किन यस्तो भन्नुभयो त?
होइन, यो उहाँहरूलाई मैले त्यही एउटा सन्देश के दिन चाहेको छु भने यो चाहिँ क्वारेन्टाइनको गड्डा चौकीले गरेको मात्र होइन र हजुरको यदि नेपालगञ्ज अथवा के भन्छ हजुरको भैरहवा अथवा वीरगञ्ज अथवा पूर्व कुनै भन्सारबाट सामान छिरेको छ भने पक्कै पनि कुनै तौर तरिका चाहिँ आवश्यक कागजातहरू ऐनको दफा 11 को उपदफा ख बमोजिम कागज ल्याएको हुनुपर्छ।
हजुर,
कुनै पनि सरकारी कर्मचारी हजुरको राष्ट्रव्यापी जुन एउटा भनौँ न यो कार्यान्वयनको विषय छ नि ऐनको, त्यसमा चाहिँ कर्णले एक तालले जानु र अर्को क्वारेन्टाइनको कर्ण जस्तैले अर्को तालले जानु हुँदैन होइन।
हजुर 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 हजुर।
यो नियम कानुन तौर तरिका हजुरको सबको लागि बराबर हुन्छ होइन र?
तर एउटा कुरा डाक्टर साहब, यहाँनिर मैले तपाईँलाई रोक्दै, जस्तो 20 वर्षसम्म यो नीति नियम लागू भएन, जस्तो अहिले आएर हेर्दा 2055को कुरा मैले यहाँनिर गरिरहेको छु, नियमावलीको कुरा है डाक्टर साहब, तर अहिलेसम्म यो लागू भएन।
हजुर हजुर
20 गते 19 गतेसम्म हामीले धमाधम रूपमा चाहिँ निर्बाध रूपमा चाहिँ हामीले आयात गर्न पाइरहेका थियौँ नवराजी, तर 20 गतेपछि यो प्रतिबन्ध लगाइयो, भन्सारमा हाम्रा गाडी रोकिए, कुखुराहरू चाहिँ मर्न थाले नवराजी, यो अलिकति समय बाउन्ड्री चाहिँ हामीलाई दिनु पर्यो, हामी तयार छौँ, सरकारले भनेको स्वास्थ्यता सम्बन्धीको प्रमाणपत्र पनि लिन्छौँ, तर समय चाहिँ हामीलाई दिनु पर्यो नि त।
हजुर।
हामीले ल्याउने भनेको पलिया, लखिमपुर र हामी चाहिँ लखनऊबाट हो, हामीलाई दिल्ली पठाउन खोज्ने, टाढा टाढा पठाउन खोज्ने भन्ने जस्तो उहाँहरूले तर्क पनि दिनुभयो।
नवराजजी,
हेर्नुहोस्
यस्तो हो सर, के तर्क दिनलाई त जे तर्क जसले नै दिन सक्छ।
हजुर।
हजुरलाई पहिला एउटा अनुरोध म के गरौँ भने 20 वर्षदेखि यो नियम ऐन किन लाग्नु भएन जुन प्रश्न हजुरले भन्नुभयो नि, त्यसमा यसरी बुझौँ नवराज सर, त्यसको एउटा कम्पोनेन्ट मै हो कार्यान्वयन गर्ने अधिकारी त 20 वर्ष अघिदेखि। यो ऐन हजुरको लागू हुँदाखेरि नेपाल गजेटमा हुन्छ होइन, र सूचना प्रकाशित भएर होइन, अनि सूचना प्रकाशित भएपछि हजुरको यहाँहरूलाई त ज्ञात छ त मन्त्रालय स्तरबाट अथवा कहिलेकाहीँ संसदीय स्तरबाट हुने हो यो चिज, यो कर्ण मात्रले गरेर हुन्न सर होइन।
हजुर। ओहो हो।
एउटा त यो विषय बुझिदिउँ। अर्को कुरा के छ भने अब ऐन किन लागू भएन त्यसको चाहिँ म त पशु सेवा विभाग यो कृषि विकास मन्त्रालयको एउटा त म जाबो कर्मचारी मात्रै हो, के सबै जिम्मेवारी म माथि नै छ त यो 20 वर्षमा किन लागू भएन भन्दाखेरि पर्सनल डाक्टर कर्णको कुरा गर्ने हो भने सुन्नु न, मलाई तर्क राख्दैमा, मलाई आक्षेप लगाउँदैमा मलाई के फरक पर्छ र हजुरको?
तर तपाईँ आएदेखि नै यो कडाइ भयो भन्ने उहाँले तर्क राख्नुभयो नि त।
म एउटा नेपाल सरकारको कर्मचारी हो, मलाई जस्तो निर्देशन माथिबाट हुन्छ म त्यही अमल गर्ने हजुर।
भने केन्द्रले नै सुदूरपश्चिममा चाहिँ आयात हुने प्रतिबन्ध गर्नुपर्छ भन्ने कुरा थियो।
सुदूरपश्चिमको कुरा हजुर नो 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 no, म यहाँ चाहिँ तर्क गरेँ, यो सुदूरपश्चिमको मात्रै विषय होइन सर। यो कुरामा हजुरहरू ढुक्क बस्नुहोस् र हजुरहरू पनि मिडियाकर्मी हुनुहुन्छ होइन, राष्ट्रले चाहिँ गर्न खोजेको कामलाई चाहिँ भनौँ न अलिकति राम्रोसँग जनमानसमा कुरा राखिदिने हजुरहरूको पनि जिम्मेवारी हुन्छ। सुदूरपश्चिममा भनेर हजुरको कहीँ कुनै चाहिँ त्यस्तो निर्देशन छैन। हजुरहरू यो कुरा बुझिदिउँ।
सरकारको नीति चाहिँ के हो त मलाई क्लियर भन्नुहोस् न। जस्तो यतिखेर व्यवसायीहरू सुन्दै हुनुहुन्छ, सरकारको नीति के?
होइन म सुन्नु न, मलाई सरकारको सुन्नु,
हामी भारतबाट निर्यात आयात गर्न नपाउने हो या भित्रै देशभित्रै उत्पादन गर्नुपर्ने हो? सरकारको नीति चाहिँ क्लियर कट हुनु पर्यो नि त कर्णजी।
यसो सुन्नु न, यसो सुन्नुहोस्, कर्णजीलाई यो कुरा सोध्नुभन्दा कर्णजी हजुरको नीति बनाउने मान्छे होइन सर। नीति निर्माणको लागि जो तहमा जुन तहमा बसेको छ नि नीति निर्माण तहमा मन्त्री छन्, सचिव छन्, हाम्रो विभागका डिई साहबहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हजुरहरू सोद्धा हुन्छ। यो प्रश्नको जवाब म के दिउँ?
होइन, तर तपाईँलाई त आरोप लाग्यो नि त, डिक्टेटरसिप तपाईँले चाहिँ यतिखेर लागू गर्न थाल्नुभयो, तानाशाह बन्नुभयो रे सुदूरपश्चिममा तपाईँ, भन्सारमा कडाइ भयो, कडाइ भयो, कडाइ भयो, तपाईँले कडाइ गर्न थाल्नुभयो रे
नो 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 नो, आरोप सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, आरोप लगाउँदा सुन्नुहोस् सुन्नुहोस्, आरोप लगाउँदा केही फरक मलाई पर्दैन। कारण के छ भने मलाई कानुन अनुसार कसैले गलत चाहिँ साबित गर्न सक्नु पर्यो। यसरी हजुरको आरोप लगाएर मान्छेको चरित्र बिगारेर अब हामी कर्मचारीको त यो देशमा यस्तै दशा हो कि गर्ने के?
भने तपाईँ नीति नियममा टेकेर चाहिँ यतिखेर चाहिँ कडाइ गरिरहनु भएको छ।
नो नो, त्यो नीति नियम सर जसरी हामीलाई नि हाम्रो चाहिँ उपल्लो निकायको जस्तो निर्देशन हुन्छ हामी फलो गर्ने मात्र त्यति हो नवराज सर, त्यति बुझौँ। हामी बाहिर एक इन्च नयाँ गर्ने सर।
अब जस्तो यसको निकास चाहिँ के त? जस्तो तपाईँहरूले यति प्रतिबन्ध लाउनु भएको छ, 20औं गाडीहरू यतिखेर भन्सारमा रोकेर बसेका छन्।
प्रतिबन्ध हामीले लगाएको होइन। पहिला एउटा कुरा के बुझ्नुहोस् भने यहाँ प्रतिबन्ध छँदै छैन, यही कुराको बुझाइ गडबड छ है सर।
आहा
के भनेको छ भने निर्देशनमा नि नवराज सर, ऐन अनुसार कागजपत्र जुन हजुरको चाहिँ छ नि ल्याउनु पर्ने कन्साइनमेन्टसँग, त्यो आउँछ भने हामीले चाहिँ रोक्ने प्रश्नै उठ्दैन।
आहा आहा भने उहाँहरूले स्वास्थ्यता सम्बन्धीको प्रमाणपत्र अर्थात् त्यो चाहिँ जुन चाहिँ हेल्थ सम्बन्धी जोडिएको चाहिँ उहाँहरूले प्रुभमेन्ट जुन छ त्यो चाहिँ ल्याउनु पर्यो।
त्यति राइट राइट, हजुर हजुर, त्यति हो सर।
त्यसो भए
अरू प्रतिबन्धको कुरा नि हजुरहरू पनि सोसियल मिडिया मार्फत त्यसरी चाहिँ अनर्गल प्रचार गर्न मिलेन होइन।
होइन, हामी प्रचार गरिरहेका छैनौँ कर्णजी, तर कुरो के हो भने व्यवसाय धाराशाही हुनु भएन, किनभने उहाँहरूको अरबौंको लगानी छ।
के सुन्नु सुन्नु, नै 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 नै, मेरो कुरा सुन्नु, नो नो
सरकारको नीतिमा हामी पनि छौँ, संविधानले दिएका हरेक नीति नियम र कानुनलाई सबैले मान्नुपर्छ। हेर्नुहोस् है कर्णजी।
नवराज सर सुन्नुहोस्, हिजोसम्म म पनि भनौँ न कुनै जिल्लाको अथवा कैलालीमा पनि जागिर कार्यालय प्रमुख भएर खाएकै हो।
ओहो,
उहाँ साथीहरूलाई हामी के इन्करेज गरे होइन, यस्तो उद्योग स्थापना गरौँ, यसरी तपाईँहरू अगाडि बढ्नुहोस्, विदेशी हुँदैन भनेर हाम्रो पनि योगदान छ होइन र। के हजुरहरूलाई लाग्छ कि हामीले आफै चाहिँ इन्करेज गरेको चाहिँ उद्योगलाई प्रतिष्ठानलाई हामी आफै धराशायी बनाउँछौँ त सर?
तर हामीलाई समय दिनु पर्यो, पूर्व सूचना भएन, भन्सारमा 19 गतेसम्म आउने 20 गतेपछि रोक लगायो भन्ने कुरा आयो क्या भन्नु।
त्यो बुझ्नु होइन, ठिक छ, सुन्नुहोस् न सर, सुन्नु न नवराज सर, त्यो सुन्नुहोस् न, त्यो कुरा हजुरको सूचना दिने कुरा डाक्टर कर्णको स्तरबाट भएकै होइन अथवा हुने चिजै होइन सर।
हजुर।
त्यसको लागि हजुरहरूले पनि एकचोटि मन्त्रालयतिर र विभागतिर यो गरौँ न, किन सूचना दिएन, उहाँहरूको जवाब दिने हो, त्यसको जवाब त म दिन सक्ने होइन क्या सर। र हामीले
भने यसपछि जस्तो यो अहिले त उहाँहरूले आशंका गरिरहनु भएको छ दालमै कुछ काला आयो भनेर मैले भन्न मिल्छ मिल्दैन?
मलाई त लाग्दैन।
अब कर्णजी, यसको निकास चाहिँ के निकाल्ने? जस्तो अहिलेलाई तत्काललाई यी सामानलाई भित्र्याउने हो कि अब यसरी नै उहाँहरूले तपाईँले भने जस्तै प्रमाणपत्र नल्याएसम्म नछोड्ने नै तपाईँको स्ट्रङली यो डिसिजन एउटा भनौँ न बोल्ड डिसिजनकै रूपमा तपाईँ अडिगिरहनु भएको हो कि कुरो के हो? यसको निकास चाहिँ के हुन सक्छ मलाई भन्नुहोस् त ठ्याक्कै।
होइन, म हजुरलाई हरेकचोटि भन्दैछु, पहिला मलाई नाम लिएर आक्षेप लगाउने काम पहिला नगरौँ, म विनम्र अनुरोध गर्छु। दोस्रो कुरा के छ भने मैले हजुरको भनौँ न, अस्ति हाम्रा यो विवेकजी हुनुहुन्छ नि, हाम्रो उसको कुन रे सुदूरपश्चिम मार्केटिङको, हजुर हजुर, उहाँ हो, हाम्रो दिनेश लम्सालजी हुनुहुन्छ, अहिले उद्योग वाणिज्य सङ्घको सदस्य के पनि हुनुहुन्छ, उहाँको नवीन प्लेट दाना हो।
हजुर, विवेक भट्टजी।
उहाँहरू पनि हजुरको अब इन्डियन काउन्टर पार्ट उहाँहरूको जुन व्यवसायी साथीहरू एक्सपोर्टरहरू हुनुहुन्छ नि, उहाँहरूसँग पनि हजुरको हिजो अस्ति म चाहिँ उसमा वाट्सएपमा गफ गरेकै हो।
हजुर।
उहाँहरू पनि होइन हामीलाई के के चाहिँ चाहिन्छ डकुमेन्टहरू भनेर बताइदेऊ, हामी चाहिँ गरिदिन्छौँ सहयोग भनेर भन्यो। अब उहाँहरूको एउटा समस्या के देखियो भने त्यो हाम्रो इन्डियन काउन्टर पार्टका व्यवसायी छन् नि र हाम्रै यहाँका व्यवसायी साथीहरू अब सङ्क्रामक रोग तोकिएको सङ्क्रामक रोग भने के हो, कस कसको परीक्षण गर्नुपर्ने भन्ने एउटा कुरो माने इस्यु उठेको थियो के सर। अनि हामीले चाहिँ मैले तिनीहरूलाई क्लियर गरे हो, ए बाबा यो दाना हो र दानाको लागि कच्चा पदार्थ हो, फिड सप्लिमेन्ट हो, यसमा चाहिँ तपाईँको सङ्क्रामक रोगको इस्यु आउँदैन होइन। यहाँ आउने हजुरको के छ भने जस्तो वाटर के अरे मोइस्चर कन्टेन्ट कति छ त्यो अनाजमा होइन, हजुरको total fat content, crude protein content, fibre content, हजुरको यो के भन्छ टोटल एस कन्टेन्ट
होइन, कच्चा पदार्थ त देशभित्र छैन। हेर्नुहोस्, हामीले भारतबाटै 72%, तपाईँलाई म भन्छु एराउन्ड 70% हामीले चाहिँ आयात गर्नुपर्ने भारतमै हो।
नै मलाई
हेर्नुहोस्, यसको विकल्प छैन हामीसँग अहिलेलाई है कर्णजी। तर एउटा कुरा नि उहाँहरूले के भन्नुभयो भने ठुलालाई काखा, हामी सानालाई चाहिँ पाखा लाउने प्रयास भयो भन्ने कुरा पनि गर्नुभयो
मलाई सर त्यस्तो लाग्दैन, म यो कुरालाई डिनाइ गर्ने, यो गलत हो हजुर।
भने यो गलत होइन।
कारण के छ भने हजुर सुन्नु न, अनि त्यो इन्डियन काउन्टर पार्टले के भन्ने रहेछ भने ठिकै छ, हामी चाहिँ यो हेलो यो परीक्षणको लागि हामी चाहिँ दिल्ली क्वारेन्टाइनसँग कुरो गरेका छौँ, उनीहरूले तिमीहरूले भन के के परीक्षण चाहियो, नमुना चाहिँ पठाऊ, हामी चाहिँ र हाम्रो एनएबिएल एउटा माने एक्रिडिटेसन एजेन्सी छ कि इन्डियामा हजुरको एनएबिएल एक्रिडिटेसनको चाहिँ ल्याबको कुन ल्याब हामीले चाहिँ त्यहाँ एनएबिएल एक्रिडिटेड छ त्यसको रिपोर्ट ल्याऊ, हामी त्यो आधारमा सेनिटरी सर्टिफिकेट इस्यु गर्दछौँ भनेर।
अब यसको हजुर हजुर म सुन्दैछु। अब ठ्याक्कै जस्तो यो यति धेरै कुरा गरिरहँदा चुरो कुरो ठ्याक्कै भनौँ न हामी एउटा पोइन्टमै आउने हो भने भनौँ न यसलाई चाहिँ निकास चाहिँ के हुनसक्छ, उहाँहरूलाई तपाईँले के भन्नुहुन्छ?
निकास यस्तो छ निकासको लागि नि हजुरको निकासको लागि म एउटा हेर्नुहोस्, म इम्प्लिमेन्टिङ पोस्टमा हो, कार्यान्वयन पदमा म बसेको हो सर है। मेरो पद भनेको कार्यान्वयन पद हो, मेरो पद चाहिँ नीतिगत पद होइन होइन। यसको लागि एकचोटि चाहिँ म अनुरोध गर्छु हजुरहरू मन्त्रालय अथवा विभागमा पनि सरहरूलाई एकचोटि सोधौँ न त।
हस्, thank you so much, thank you so much Karnaji, धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद सर।
डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग क्वारेन्टाइन महाशाखा गड्डा चौकीका प्रमुख हुनुहुन्थ्यो डाक्टर विनय कुमार कर्ण हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। खास गरी सुदूरपश्चिममा चाहिँ अर्बौंको लगानीमा यतिखेर पोल्ट्री व्यवसाय र दाना उद्योगहरू खुलेका छन्, तर ती दाना उद्योग र पोल्ट्री व्यवसायहरू धाराशायी बन्दैछ, सरकार मौन छ र यतिखेर केन्द्रकै नीति हो भनेर डाक्टर साहबले पनि भनिसक्नुभयो। अब यसको निकास के होला त? खास गरी व्यवसायलाई के हामीले चाहिँ भनौँ न नथी लाएर पिट्ने हो या यसको समाधानका लागि प्रदेश सरकार अग्रसर हुने हो त? वास्तवमै हामी देश समृद्धिको गतिमा अगाडि बढिरहँदा व्यवसाय निजी क्षेत्रलाई पनि हातमा हात र काँधमा काँध मिलाएर बढ्न सकेनौँ भने हामीले सोचेको समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना कल्पना गर्नु भनेको निराधार हुनेछ र त्यो भनौँ न दिवा सपना मात्रै हुनेछ। तसर्थ म मुख्यमन्त्रीज्यू र प्रदेशका मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, सुदूरपश्चिममा हतोत्साहित होइन उत्साहित बनाउनुहोस् र सबैलाई प्रोत्साहन गर्ने किसिमको वातावरण सिर्जना गर्न तपाईँहरू नै हो हाम्रो अभिभावक, तपाईँहरूको विकल्प छैन र गुहार्ने र कराउने तपाईँहरूसँग नै हो। कान नथुन्नु होला र सुनेर सुनेर पनि सुने जस्तो नगरिदिनु होला र यसको निकासका निम्ति तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु र आजको तातो बहसबाट म पनि बिदा माग्छु। हवस्, नमस्कार।